अहिले बनेको सरकार सुशीला कार्कीको सरकारलाई ठुलो अवसर छ। के को लागि? मुलुकको निकास दिनको लागि। निर्वाचन मुलुकको निकास होइन, अहिले पनि दोहोऱ्याएर भन्न चाहन्छु म। 62 63 देखिको पछि 64 देखि निर्वाचन गर्दै आएका छौँ हामी। सभासद पनि बनेका छन्, सांसद पनि बनेका छन्, मन्त्री पनि बनेका छन्, प्रधानमन्त्री पनि बनेका छन्, तर त्यसले मुलुकले निकास पाउन सकेन। यही संविधान अन्तर्गत गरिने निर्वाचनले निकास पाउँदैन। 2047 को संविधान र यो संविधानलाई सँगसँगै राखेर संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र लगायतका कुराहरू 2047 को संविधानबाट राम्रा कुराहरू ल्याउँ र यो संविधानमा नि समावेशीका कुराहरू छन्, समानताका कुराहरू छन्, त्यो कुराहरूलाई पनि समावेश गरौँ। अब आउने पुस्ताले, हामीभन्दा पछाडिका पुस्ताले यो मुलुकमा द्वन्द्व गर्नु नपरोस्। हामीले यो कुरो बार बार के भन्दै आयौँ भने यो व्यवस्थाले सुशासन दिन सक्दैन भनेर हामीले पनि कुरा उठाइरहेकै हौँ र त्यही सन्दर्भमा आन्दोलन एक किसिमको सफलताको लक्ष्य प्राप्त गर्यो, तर त्यो आन्दोलन नेतृत्व विहीन थियो। जेन्जी भन्यौँ, जेन्जी भनेका त 12 वर्षदेखि 27 वर्षसम्म उमेरका सबै केटाहरू जेन्जी भए नि होइन र? परिवर्तनमा जाँदाखेरि नेतृत्व दिन सक्ने, नेतृत्व गर्न सक्ने युवाहरू कोही पनि तम्सिएनन्। यो सरकारले मुलुकको विकराल समस्या छ, यो समस्या निराकरण गर्ने तर्फ उन्मुख भएको चाहिँ देखिएको छैन। निर्वाचन हुन्छ कि हुँदैन त्यो केही समयपछि क्लियर हुन्छ। धेरै हतियारहरू बाहिर गएका छन् र सबै दलहरू एक ठाउँमा उभिएका छैनन्। निर्वाचनको वातावरण तयार गर्न सक्ने अवस्था बनेको छैन। र मैले त बार बार भन्ने गरेको छु, यो मुलुकलाई साँच्चै निकास दिन खोजेको हो भने, साँच्चै मुलुकलाई व्यवस्थित बनाउन खोजेको हो भने राष्ट्रिय सहमतिको सरकार बन्नु पर्दथ्यो। राजासहित सबै दलहरूलाई राखेर एउटा निकास लिन नसकेसम्म जस्तोसुकै कुराहरू तपाईहरूले गरे पनि, जस्तोसुकै परिस्थिति सिर्जना भए पनि यो मुलुकमा शान्ति हुँदैन। मलाई लाग्छ हामी निर्वाचनसँग भाग्दैनौँ, निर्वाचनसँग सहकार्य गरेर नै जाने हो। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा छ, अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने कुरा छ, यी आदि कुरा छन्। तर यो कहीँ पनि भर नभएको सरकारले, कसैको पनि टेको नपाएको सरकारले ठुलो उपलब्धिको काम गर्छ भनेर तपाईँ हामीले कल्पना गर्नु हुँदैन। उहाँले अहिले अवसर प्राप्त गर्नुभएको छ। हिजो एमाले काङ्ग्रेसको सरकार हुँदाखेरि पनि, माओवादीको सरकार हुँदाखेरि पनि हामीले कुरा उठाएकै हौँ, सबैलाई समेटेर जाउँ, निषेध गरेर जाँदैन भन्ने कुरो अहिले पनि भनिरहेको छु। संविधान परिवर्तन नगरेसम्म त्यो सम्भवै छैन। त्यो त दलका नेतृत्व तहका नेताहरूले र राष्ट्रपतिले र भित्रभित्रै खेलेर उहाँहरूले त्यति बेलै चुकाइसक्नुभयो।